सरकारले चाहिँ केही परिणाममुखी काम गरौँ भन्ने हुटुटी भएको देखियो। एउटा त यसले चाहिँ हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद हासिल गर्ने लक्ष्यलाई बोकेर त्यसको आधार तयार गर्नको लागि आर्थिक सामाजिक रूपान्तरणका क्षेत्रमा सम्पूर्ण हाम्रो देशमा विद्यमान रहेका सम्पूर्ण मन्त्रालयगत हिसाबले र त्यसको मन्त्रालयको महत्त्व र आजको देशको आवश्यकता बमोजिमका कार्यक्रमहरूलाई समेटेर प्रस्तुत गरेको छ। यसलाई नीति कार्यक्रममा प्रस्तुत भएका विषयहरूलाई बजेटमा पर्याप्त बजेटको सुनिश्चितता र त्यसको कार्यान्वयनको ग्यारेन्टी हुने गरी आगामी बजेट आउँदाखेरि त्यस रूपमा प्रस्तुत हुन सक्यो भने यसले चाहिँ राम्रो सन्देश दिन खोजेको म देख्छु।
जस्तो प्रतिपक्षले त कर्मकाण्डी भनेछ नि, परम्परावादी भनिरहेछ।
यसलाई चाहिँ परम्परागत भनियो के पुरानै कुराको चाहिँ नि निरन्तरता, केही नछुटोस् केही नदोहोरियोस्।
अब यो हाम्रोमा के भयो भन्दाखेरि चाहिँ एउटा हाम्रो एउटा चाहिँ विगतदेखि एउटा अभ्यास, हामी सबै अभ्यस्त के भएका छौँ भन्दाखेरि प्रतिपक्षमा बस्दाखेरि आलोचना मात्रै गर्ने, सत्ता पक्षमा हुँदाखेरि जस्ताको तस्तै समर्थन गर्ने, यो एउटा निरन्तर प्रक्रिया जस्तो भएको छ। मैले यसलाई चाहिँ यसलाई चाहिँ म के आग्रह गर्छु भने यसलाई क्रिटिकल्ली हेर्नुपर्छ। मैले अघि भने कि जुन नीति कार्यक्रम आएको छ यसलाई कार्यान्वयन गर्नको लागि यथोचित बजेटको सुनिश्चितता र त्यसको कार्यान्वयनको ग्यारेन्टी भएन भने यसले चाहिँ कुनै परिणाम दिन सक्दैन। त्यस कारणले चाहिँ यो नीति कार्यक्रमले केही गरौँ भन्ने चाहिँ त्यो व्यक्त भएको, हाम्रो संविधानको स्पिरिटलाई बोकेको र चाहिँ सबै मन्त्रालयहरूको र आजको जनअपेक्षा बमोजिमका कार्यक्रमहरूलाई यसले चाहिँ प्रस्तुत गरेको छ।
उदाहरणका रूपमा भन्नु पर्यो भने जस्तो।
अब उदाहरणको रूपमा भन्दाखेरि यसले चाहिँ जस्तो स्वास्थ्य क्षेत्रको, शिक्षा क्षेत्रको, पर्यटनको र अब खास गरी चाहिँ कृषि क्षेत्रको आजको चाहिँ जुन हाम्रो देशको चाहिँ उत्पादकत्व वृद्धि गर्ने, देशलाई चाहिँ हाम्रो चाहिँ खाद्य वस्तुमा आत्मनिर्भर बनाउने र चाहिँ हाम्रो सडक सञ्जालमा सबैको पहुँचलाई ग्यारेन्टी गर्ने र सुरक्षाको मामिलामा भ्रष्टाचार तस्करीको नियन्त्रणमा चाहिँ अलि निर्मम ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने भावलाई चाहिँ यसले प्रस्तुत गरेको छ। तर म यो नीति कार्यक्रमलाई यसको स्पिरिट बमोजिमको बजेट, पर्याप्त बजेट र त्यसको कार्यान्वयनको ग्यारेन्टी चाहिँ म खोज्छु।
जस्तो कतिपय धेरै कुराहरू चाहिँ समेट्न खोजेको तर ठोस कुरा नआएको जस्तो देखियो नि।
यसमा के अरे जनअपेक्षा ल्याउन सकेन भन्ने छ।
अनि यसमा त स्वाभाविक रूपले हाम्रा सबै मन्त्रालयहरूको मन्त्रालयगत चाहिँ विषयहरूलाई सम्बोधन गर्नुपर्ने भएको कारणले यो अलिकता लामो जस्तो अवश्य पनि भएको छ। तर पनि यसको मूल स्पिरिट चाहिँ मैले हेर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो संविधानको स्पिरिट र हाम्रो आर्थिक सामाजिक रूपान्तरणको जुन अपेक्षा हो त्यसलाई पक्रेको छ।
अब संसद चाहिँ मुख्य कुरा संसद अब नीति तथा कार्यक्रम प्रस्तुत हो। प्रतिपक्षी दलले चाहिँ अब कुनै पनि सरकारी बिजनेस चाहिँ हामी काम हुन दिँदैन जबसम्म हाम्रो माग अगाडि बढ्न दिँदैन भन्नुभएको छ।
अगाडि बढ्न दिँदैन।
अब एमाले रोकिरहेछ जुन छानबिन समिति गठन गर्नको लागि मानिरहेको छैन भन्ने छ। प्रधानमन्त्री पनि लचिलो हुनुहुन्छ भन्ने कुरामा यहाँहरूले अब कसरी सहजता?
अब यसमा म के आग्रह गर्छु भने प्रतिपक्षले एकचोटि हाम्रो माननीय गृहमन्त्रीजीले चाहिँ म माथि लागेका आरोपहरूको, म माथि उठेका प्रश्नको म जवाफ दिन चाहन्छु भनेर उहाँले जुन माग गर्नुभएको छ त्यो कुरा चाहिँ प्रतिपक्षले त्यसलाई सम्मान गरोस्, त्यसपछि बाँकी कुरा छलफल गरेर अगाडि जान सकिन्छ।
जवाब त संसदीय छानबिन।